Hello, hi everyone, welcome back and Radhe Radhe. यो बिहेको भोलिपल्टको भिडियो हो यो। यो अलि थोरै लेट भयो किनभने बिहेको काममा, बिहेको अब त्यही त काम अलिअलि व्यस्त भएको हुनाले त्यही भएर मैले यो भिडियो चाहिँ अलि लेट अपलोड गरेको छु। पार्टीको भिडियो हो यो। थकान पनि थियो, त्यही भएर। तर यो मेरो लाइफको फर्स्ट एक्सपिरियन्स हो। मैले बिहेमा पनि पार्लरमा गएर मेकअप गरेको थिएन, किनभने त्यति बेला टाइम त्यस्तै हुन्थ्यो, पार्लरहरू खासै अभाइलेबल हुन्थेनन्। अनि मैले पार्लरमा फर्स्ट टाइम एक्सपिरियन्स लिनको लागि गरेको थिएँ। राम्रो भएको थियो मेरो मेकअप। मलाई पनि मन परेको थियो आफैलाई। मेकअप सुन्दरता नारीको एउटा शस्त्र पनि हो अनि विशेषता पनि हो। अनि पार्लर गएर अनि त्यही माथि मेकअप थप्दा त झन् राम्रो भइहाल्छ है। मलाई कस्तो देखिएको थियो अरूको पोइन्ट अफ भ्यू चाहिँ मलाई थाहा भएन, तर म आफूलाई चाहिँ राम्रै लागेको थियो। मैले धेरै फाउन्डेसन नलगाउनु नै भनेको थिएँ उहाँ दिदीलाई, किनभने धेरै फाउन्डेसनले फेसमा खासै राम्रो गर्दैन, साइड इफेक्ट गर्छ होला भनेर। अनि हेयर स्टाइल पनि बनाएको थिएँ मैले, खास जुडा बनाएको थिएँ हेयर स्टाइल। एकदम मलाई पार्लर गएर सबभन्दा मेकअपभन्दा पनि मलाई मेरो हेयर स्टाइल चाहिँ एकदम मन परेको थियो। अनि प्लेन रातो साडी, मेरो साडी चाहिँ फिक्स साडी थियो यो बनाएको। अनि ब्लाउज सेट हो यो, प्लेनमा थियो। अनि पार्टीहरूमा विवाहहरूमा लगाउन एकदम सजिलो हुन्छ। नानी पनि गएको थियो मेरो साथमा, नानीको हेयर अलिअलि आइरन गर्नुपर्ने थियो, त्यो भएर। अनि लगभग 11, 12, 1-1:30 बजेको करिब बिहेको पार्टी सुरु भएको थियो। चतुर्थी अलि ढिलो भएको हुनाले त्यो भएर 1-1:30 बजेबाट चाहिँ टिका लाउने कार्यक्रम सुरु भएको थियो। धेरै भिड थियो, मान्छेहरू, इन्भिटेसनहरू टोटल लगभग सबैजना आउनु भएको थियो। रमाइलो भएको थियो बिहेमा। I think तपाईँहरूले पनि मेरो भ्लग इन्जोय गर्नुभयो होला। सब्सक्राइब गर्न त नबिर्सिनु होला, प्लिज प्लिज सब्सक्राइब जसरी पनि गरिदिनु होला। अनि मेरो यो भ्लगलाई इन्जोय गरिदिनु होला। अनि नयाँ जोडीलाई चाहिँ ब्लेसिङ्स दिनु होला तपाईँको धेरै धेरै। उहाँहरूको जीवन, मेरो देवर देवरानीको जीवन सुखमय रहोस्, सोचे जस्तो रहोस्, एकदम मायालु तरिकाले उहाँहरूको जीवन व्यतीत होस्। यति भन्दै म अहिले यो यहाँको भ्लग यहीँ नै तपाईँहरूबाट बिदा हुन्छु। अनि मेरो भ्लग चाहिँ टोटल पुरै हेरिदिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला, please please.
Soft strums of the warm acoustic guitar blend with the gentle sound of the waves crashing against the shore. A serene melody weaves through the breeze, creating a soothing rhythm that mirrors the ocean's ebb and flow. The sound of distant gulls and the rolling tide add layers to the tranquil soundscape of this coastal escape.
Finally look यस्तो थियो। मैले घाँटीमा चाहिँ नेक्लेस लगाएको थिएँ, उतारिसकेँ। अहिले 10:30 भइसकेको छ। आज टोटली बिहे अब सकिएको छ। अब हामी बिहे सकाएर आयौँ आजदेखि। हिजो बिहे थियो, आज रिसेप्सन। अनि यो भ्लग चाहिँ अब यहीँ एन्ड गर्छु म। आज हामी धेरै नै थाकेको थियौँ, लगभग एक हप्ताको थकाइपछि आज हाम्रो काम सफल भएको छ। एक हप्ता भयो, एक हप्ता भरि यहाँ इन्जोय गऱ्यौँ हामीले, धेरै नै इन्जोय गऱ्यौँ, रमाइलो लाग्यो। बिहे पनि एकदम राम्रोसँग, सोचेभन्दा अझ धेरै राम्रोसँग भयो। बेहुला बेहुलीलाई धेरै धेरै शुभकामना तपाईँहरू सबैले दिनुहोला। आगामी नवदाम्पत्य जीवन उहाँहरूको एकदम सुखमय रहोस्। यही भन्दै सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है, राम्रो राम्रो भ्लगको लागि। अहिले चाहिँ यहीँ यो भ्लग एन्ड गर्छु। बाई।